च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले सिस्नुको रेसिपी लिएर आएको छु। सिस्नु चाहिँ मैले अघि नै यस्तो चिम्टीले निकालेर धोएर राखेको छु। मैले चाहिँ धोएर राखेको छु। अरूहरूले चाहिँ मकैको पिठोले पनि मार्ने रहेछ। अब सिस्नुको लागि चाहिँ मैले अब पानी बसाल्दैछु। सिस्नु बनाउनुको लागि मैले भाँडो बसालिसकेँ। अब यसमा पानी हालिदिनु होला। पानी तातो भयो, मैले यसमा मकैको पिठो हाल्दैछु। मैले 3 चम्चा मकैको पिठो हालेर एकचोटि चलाइदिन्छु। यो उम्रिएपछि म सिस्नु हालिदिन्छु। यसमा केही हाल्नु पर्दैन खासै। यो सिस्नु तरकारी चाहिँ सुगर, प्रेसरहरू अन्य सबै रोगहरूको लागि धेरै जस्तो प्रायः जस्तो राम्रो हुँदो रहेछ। धेरै जस्तो यो सिस्नु चाहिँ गाउँघरमा पाखाहरूमा चाहिँ ढेँडोसँग खाने गर्छ। पानी पनि उम्लिसक्यो। अब म यसमा सिस्नु हाल्दैछु चिम्टीको सहायताले। हातले हाल्यो भने पोल्छ। सिस्नु राखेर अब यसरी चलाइदिनु होला। उम्लिएर आयो, यसरी चलाइदिनु होला। हेर्नुहोस् त, अब म यसमा नुन हाल्दैछु स्वाद अनुसार। यसमा थोरै खुर्सानी पनि हाल्दैछु, जिरा पनि एड गर्दैछु। तर अदुवा लसुन चाहिँ म हाल्दिनँ, मलाई चाहिँ यसरी नै मनपर्छ। तपाईँहरूलाई मनपर्छ भने अदुवा लसुन पनि हाले पनि हुन्छ। मलाई चाहिँ यसरी नै मनपर्छ। म बेसार चाहिँ हाल्दिनँ। यसको लागि म तल हाल्छु यसलाई। तेलको लागि भाँडो बसाली तेल हाल्दैछु। अब मेथी हाल्दैछु। यो पनि तेल पनि तात्यो। अब सार्दैछु। यसो चलाइदिनु होला। अब म प्लेटिङ गर्दैछु। ल हेर्नुहोस् त, मैले प्लेटिङ पनि गरिसकेँ। एकदम हेल्दी डिस हो यो। यसलाई मसलाहरू पनि त्यति चाहिँदैन, एकदम सजिलो छ बनाउनलाई पनि, तर एकदम हेल्दी छ। तपाईँहरू पनि घरमा बनाएर खानुहोला। मेरो भिडियो मनपर्छ भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।